रवि लामिछानेलाई भयङ्कर बिरामी भएको छ। रवि लामिछाने यति बेला अस्पतालमा भर्ना भएका छन्। बालेन शाह देशमा चुनावी अभियान गर्दै देशको सुदूरसम्म पुगिसकेका छन्। यसबारे सुदूरमा आखिर कुन कुन ठाउँमा पुग्दैछन् बालेन शाह, आज कार्यक्रमको सेड्युल के छ भन्ने विषयमा पनि तपाईमा आज जानकारी प्रस्तुत गर्नेछौँ भने रवि लामिछाने के बिरामी लागेको हो, कुन अस्पतालमा छन्, के भएको हो भन्ने विषयमा पनि चर्चा रहनेछ। आउनुहोस् दर्शकबिन, सुरु गरौँ। हो दर्शकबिन, यति बेला रवि लामिछानेलाई बिरामी भएर उनी अस्पतालमा भर्ना नै भएका छन्। हिजो राति अचानक उनी अस्पताल भर्ना भएका हुन्। हिजो राति नै उनलाई अस्पताल भर्ना गरिएको छ। डाक्टरका सल्लाहका अनुसार रविलाई सङ्क्रमण जटिल र जोखिम हुने देखिएपछि रविलाई अस्पतालमै डाक्टरको निगरानीमा बस्नको लागि अनुरोध गर्दै सल्लाह दिँदै रवि लामिछाने अस्पतालमा भर्ना नै भएर बसेका छन्। यति बेला अहिलेसम्म पनि रवि लामिछाने अस्पतालमै छन्, तर रविका पार्टीका वरिष्ठ नेता बालेन शाह भने देशको सुदूरसम्म, सुदूरको हरेक ठाउँमा पहाडी भेगहरूमा अहिले उनको सेड्युल छ, कार्यक्रम छ। धमाधम तीन जिल्लामा कार्यक्रम, चारवटा जिल्लामा एकै दिन कार्यक्रम सक्नुपर्ने छ। आजको सेड्युल कस्तो छ भन्ने विषयमा पनि म चर्चा गर्नेछु। पहिलो त रविलाई के भएको हो भन्ने विषयमा चर्चा गरौँ। रवि लामिछानेलाई देब्रे खुट्टामा समस्या देखिएपछि रवि लामिछाने अस्पताल भर्ना भएका हुन्। देब्रे खुट्टामा के भएको थियो भन्नुभन्दा पहिले आखिर के हो त देब्रे खुट्टाको कहानी चाहिँ त्यो बुझौँ। देब्रे खुट्टामा जनकपुरमा जुन सभा भएको थियो त्यो सभाका बेला रवि लामिछानेलाई देब्रे खुट्टामा चोट लागेको थियो। त्यही चोटको कारण देब्रे खुट्टामा अलिकति भित्री सङ्क्रमण देखिएपछि रवि लामिछानेलाई अहिले त्रिवी शिक्षण अस्पतालमा उपचार गरिँदैछन्। उपचार गरे र डाक्टरको सल्लाह अनुसारमा चाहिँ अब तपाईँको सङ्क्रमण चाहिँ सामान्य बाहिरबाट देखिए तापनि भित्र चाहिँ जोखिमपूर्ण, एकदमै जोखिमपूर्ण हुने भएकाले, जोखिम हुने भएकाले सङ्क्रमण, यसको लागि चाहिँ डाक्टरको निगरानीमा बस्नको लागि चाहिँ डाक्टरले सल्लाह दिएका छन् र सल्लाह दिइसकेपछि रवि लामिछाने पनि हुन्छ म बस्छु भनेर पनि भनेका छन्। रवि लामिछानेको देब्रे खुट्टामा लागेको चोटको सङ्क्रमण छालामा भित्री तहमा फैलिएको छ। डाक्टरको सल्लाह अनुसार यस प्रकारका सङ्क्रमण जोखिमपूर्ण हुन सक्ने हुनाले डाक्टरको निगरानीमा बस्नको लागि आग्रह गरेका छन् र रवि लामिछानेलाई अहिले बाहिर नदेख्नुको कारण पनि यही नै हो। उनको खुट्टामा चोट लागिरहेको छ। चोट निको नहुँदासम्म उनी राजनीतिक तरिकाले चुनावी मैदानमा उनी खटिन सक्दैनन्, सकेका थिएनन्, यो रहेछ कारण भन्ने बुझियो। यो सँगै दर्शकबिन, उपचार अहिले भइरहेको छ। रवि लामिछानेको अलिकति सुधार आओस् भन्न हामी चाहन्छौँ र बालेन शाहको आजको सेड्युल, बालेन शाह देशभरि घुमिरहेका छन्। काठमाडौँबाट अस्ति आए, हिजो धनगढी र आज पहाडी भेगमा, सुदूरपश्चिमका पहाडी भेगमा बालेन शाहले आफ्ना चुनावी अभियानहरू बिहानैदेखि चालिसकेका छन्। बालेन शाहले हिजो कञ्चनपुर कैलालीका चुनावी अभियान सकेर कञ्चनपुर कैलालीमा, त्यसपछि गोदावरीको रिसोर्टमा बसे। उनी पहाडी जाने बाटो रिसोर्ट छ गोदावरी, र गोदावरीमा उनी बसिसकेपछि आज बिहानै 5 बजे नै उनी डडेलधुराको लागि निस्केका छन्। बिहान 9 बजे तुफान डाँडा डडेलधुरामा जिल्ला पार्टीको कार्यालयमा उनी भेला हुने, त्यहाँ पनि तुफान डाँडा पनि भेट्ने कुरा भएको छ 9 बजेर 30 मिनटमा। अपराह्न 12 बजेर 30 बजे पाटनको बैतडीमा भेट हुने सेड्युल छ र त्यसपछि बेलुकी 5 बजेर 30 बजे, बेलुका 5 बजेर 30 बजे भने गोकुलेको दार्चुलामा, हेर्नुहोस् त, राति 8 बजे अझ बुङ्गल बझाङमा। यो राति 8 बजे कसरी आउँछन्? 5:30 बजे त गोकुलेको दार्चुलामा भेट हुन्छ भने 8 बजे कसरी यहाँ पुग्छन्? बझाङको बुङ्गलमा कसरी पुग्छन् 8 बजे भन्ने कुराले निकै सताइरहेको छ। यति फास्ट कसरी हुन्छ त? 9 बजे र 12 बजे र 5 बजे, 5:30मा त गोकुले पुगिन्छ मजाले, ल ठिक छ, यो सेड्युल त राम्रो छ, तर चाहिँ रातिको 8 बजे बुङ्गल बझाङमा कसरी आउन सक्छन्, कसरी पुग्न सक्छन् भन्ने कुरा अहिले ठुलो बडा इच्छुकका साथ लिइरहेका छन्। बालेनको रफ्तार देखेर, बालेनको रफ्तारले यति बेला देश नै हल्लिरहेको छ। बालेनले हिजो अहिले चाहिँ यो आजको सेड्युलमा चाहिँ डोटी कैलाली, कैलालीको छेउबाट गए, डोटी पुगे, उनी डडेलधुरा पुगे, बैतडी पुगे, बझाङ पुगे। पाँचवटा सुदूरपश्चिमका पाँचवटा जिल्लामा उनी चुनावी अभियानमा छन्। आज बालेन शाह सुदूरपश्चिमका पाँचवटा जिल्लामा चुनावी अभियानमा छन्। कैलालीबाट बिहानै गए, त्यसपछि डोटी पुगे, त्यसपछि डडेलधुरा पुगे र त्यसपछि बैतडी हुँदै बझाङ जाने पाँचैवटा क्षेत्रमा जिल्लामा आज रवि लामिछानेका वरिष्ठ नेता बालेन शाहको चुनावी अभियान छ। देशभरि चुनाव चलिरहेको छ दर्शकवृन्द। यति बेला देशका ठुला ठुला नेताहरूले पनि मै हुँ भनिरहेका छन्। प्रधानमन्त्री उज्यालो नेपाल पार्टीका अध्यक्ष सभापति कुलमान घिसिङले पनि यति बेला हामी 40 सिट ल्याउँछौँ, रवि लामिछाने राष्ट्रवाद पार्टीले यता बहुमत ल्याउँछौँ, 138 भन्दा बढी ल्याउँछौँ हामी भनिरहँदा यता कुलमान घिसिङले भने 40 सिटको मात्र आश गरिरहेका छन्। 40 सिट त हामी ल्याउँछौँ ल्याउँछौँ भनिरहेका छन्। 40 सिट पनि ल्याउँछौँ, कसैको पनि कुनै पार्टीको पनि बहुमत आउँदैन, आउँदै आउँदैन, बहुमत कसैको पनि आउन सक्दैन। हामी 40 सिट ल्याउँछौँ, सरकारमा जान्छौँ, गठबन्धन गरेर पनि सरकारमा जान्छौँ भनेर कुलमान घिसिङले भनिसकेका छन्। कुलमान घिसिङले यो पनि भनिरहेका छन् कि हामी स्टाटसबाट आएका होइनौँ, हामी सामाजिक सञ्जालमा लेखेर आएका होइनौँ, हामी त काम गरेर आएका हौँ, काम गरेर चिन्नेका हौँ। कसैले सामाजिक सञ्जालमा लेखिदिएको भरमा, स्टाटस लेखिदिएको भरमा हामी राजनीतिमा आएका होइनौँ। हामी त केवल काम गरेर, काम देखाएर आएका हौँ, सिङ्गो देशलाई उज्यालो छरेर आएका हौँ हामी। उज्यालो नेपाल पार्टी नयाँ हो, नयाँ पार्टी हो, नयाँ भनेका हामी हौ भन्दै कुलमान घिसिङले भनेका छन्। कुलमान घिसिङको एकातर्फी आफ्नै कन्फिडेन्स छ भने अहिले ओली, त्यसै गरी शेरबहादुर देउवाले पनि अहिले शेरबहादुर देउवाले पनि सुदूरपश्चिम आउनुपर्छ, काङ्ग्रेसलाई सहयोग गर्नुपर्छ, सुदूरपश्चिमका सांसदहरूलाई, अब हुने सांसदहरूलाई, उम्मेदवारहरूलाई सपोर्ट गर्नुपर्छ। देउवा आइदियो भने काङ्ग्रेस अझ फेरि जित्ने सम्भावना सुदूरपश्चिममा देखिन्छ। काङ्ग्रेसको किल्ला मानिने डडेलधुरा पनि जित्छ, काङ्ग्रेसको किल्ला मानिने कैलाली 5 पनि जित्ने सम्भावना छ। त्यही भएको हुनाले सुदूरपश्चिममा देउवाको आगमन धेरै काङ्ग्रेसका समर्थकहरूले सोचिरहेका छन्। देउवा आइदियो भने राम्रो हुन्छ, देउवाको आश गरिरहेका छन्। देउवा कहिले आगमन गर्छन् भन्ने कुरा पनि काङ्ग्रेसका कार्यकर्ताहरूले भनिरहेका छन्। देउवा आउनुपर्छ, गगन थापा आउनुपर्छ। अब देश एक ठाउँबाट, एक क्षेत्रबाट मात्र बन्दैन। प्रधानमन्त्रीको उम्मेदवारले देशमै पुरै घुम्नुपर्छ, देशको भूगोल बुझ्नुपर्छ, देशको अवस्था बुझ्नुपर्छ भनेर भनिरहेका छन्। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। आजको विशेष अपडेट, रवि लामिछाने अस्पतालमा छन्, भर्ना भएका छन्, उनलाई उपचार गरिरहेका छन् र बालेन शाहको सेड्युलको बारेमा पनि विशेष चर्चा गऱ्यौँ। आज बालेनको सेड्युल म जाँदै भन्न चाहन्छु कि उनी कैलालीको गोदावरीबाट उनी बिहान निस्के र त्यसपछि बिहान 9:30 बजे तुफान डाँडा डन्ध्रामा भेट्ने भएका छन् र अपराह्न 12:30 बजे पाटन बैतडीमा र त्यसपछि बेलुका 5:30 बजे गोक्लेको दार्चुलामा र त्यसपछि राति 8 बजे बुङ्गल बझाङमा भेटघाट गर्ने उनको कार्यक्रम रहेको छ। बालेन शाहको आजको सेड्युल यस्तो छ। हवस् दर्शकवृन्द, आज हामी छुटिन्छौँ, त्यति बेलासम्मको लागि बिदा हुनुहोला। हवस्, नमस्कार, जय नेपाल।